नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बझाङको चैनपुर केन्द्रबिन्दु भएर मंगलबार अपराह्न गएको 6.3 म्याग्निच्युडको भूकम्पका कारण कम्तीमा 12 जना घाइते हुनुका साथै कैयौं घर तथा कार्यालयहरू भत्किएका छन्। भूकम्प जाँदा कैयन पक्ली र कच्ची संरचनामा क्षति पुगेको छ भने स्थानीयहरू त्रसित बनेका छन्। सुदूरपश्चिम प्रदेशको बझाङको चैनपुर केन्द्रबिन्दु भएर गए राति दुई पटक भूकम्प गएको छ। विगत 500 वर्षदेखि पश्चिम नेपालमा भूकम्प गएको थिएन। पछिल्लो समय उक्त क्षेत्रमा भूकम्प जान थालेको विज्ञको बुझाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भूकम्प प्रभावितको अवस्था बुझ्न बझाङ प्रस्थान गरेका छन्। आज बिहान प्रधानमन्त्री दाहाल सहित 18 जनाको टोली बझाङ हिँडेको हो। टोलीमा प्रधानमन्त्री सहित गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, बझाङका सांसद भानुभक्त जोशी, गृह सचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रमुख लगायत रहेका छन्। प्रधानमन्त्री सहितको टोलीले सदरमुकाम चैनपुर आसपासको क्षेत्रमा प्रतिनिधिमूलक रूपमा स्थलगत अनुगमन गर्ने कार्यक्रम थियो। त्यसपछि जिल्ला विपद व्यवस्थापन समितिको छलफलमा आवश्यक निर्देशन दिने कार्यक्रम पनि तय भएको थियो। प्रभावितलाई राहत वितरणमा समेत प्रधानमन्त्रीको टोली सहभागी हुने बताइएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशको बझाङमा मंगलबार गएका दुई भूकम्पका कारण 12 जना घाइते भएका छन्। भूकम्पको धक्काका कारण धेरै स्थानका घर, भवन लगायतका भौतिक संरचनामा क्षति पुग्दा पहिरो खसेका कारण राजमार्ग समेत अवरुद्ध भएको थियो।
बझाङ केन्द्रबिन्दु भएर गएको शक्तिशाली भूकम्पबाट बझाङमा 5 जना र बैतडीमा 1 जना घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार प्रदेशका धेरै स्थानका पक्की तथा कच्ची घर, भवन लगायतका संरचनामा ठूलो क्षति पुगेको छ। मंगलबार दिउँसो 3 बजेर 6 मिनेटमा बझाङको चैनपुर केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प जाँदा कैयौं पक्की र कच्ची संरचनामा क्षति पुगेको छ भने स्थानीय त्रासित बनेका छन्। मंगलबार दुई पटक गएको शक्तिशाली भूकम्पपछि बझाङ, कैलाली, डोटी, डडेलधुरा, बाजुरा लगायतका जिल्लामा सर्वसाधारण भागदौड गर्दै सडक र खुल्ला स्थानमा पुगेका थिए। भूकम्पबाट हुन सक्ने जोखिमबाट बस्न स्थानीय केही समय घर बाहिरै रहे।
ओहो, लास्ट खतरनाक है यार। घर त दिनु त
दिउँसो 2 बजेर 40 मिनेटमा बझाङको तालकोट आसपास केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएपछि त्रासदी सुरु भएको थियो। भूकम्पको झट्काले त्रासित बनेका स्थानीयलाई एक घण्टा पुग्दा नपुग्दै गएको अर्को भूकम्पले थप आतंकित बनाएको थियो। धेरै घरहरू, भवनहरू भत्किने चर्किने भएका छन्। पहाडी क्षेत्रमा पहिरो समेत खसेको छ। भूकम्पपछि खसेको पहिरोले जयपृथ्वी बहादुर राजमार्गको बझाङ खण्ड अवरुद्ध बनेको छ।
गाडी गइसक्यो त्यो धानेन।
ग्रामीण क्षेत्रमा कहाँ के भयो, क्षतिको विवरण संकलनको काम भइरहेको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिको विवरण संकलनमा जिल्ला प्रशासन कार्यालय, प्रहरीसँगै स्थानीय तहका जनप्रतिनिधिहरू लागेकाले विस्तृत विवरण आउन बाँकी छ। पश्चिम नेपालसँगै भारतका सीमावर्ती क्षेत्रमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल भूकम्प प्रभावित क्षेत्रको अवलोकन गर्न बझाङ पुगेका छन्। प्रधानमन्त्री दाहालले बझाङमा भूकम्पले पुर्याएको क्षतिको अवलोकन गर्दै सम्पूर्ण विवरण प्राप्त भइसकेपछि प्रभावितहरूको पुनर्स्थापना र पुनर्निर्माणको काम सुरु गर्ने आश्वासन दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल भूकम्प प्रभावितको अवस्था बुझ्न बझाङ पुगेका छन्। शुक्रबार नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत हुँदै प्रधानमन्त्री दाहाल बझाङ पुगेका हुन्। टोलीमा प्रधानमन्त्री दाहालसहित उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, बझाङका सांसद भानुभक्त जोशी, गृह सचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रमुख लगायत रहेका छन्। प्रधानमन्त्री दाहालले सदरमुकाम चैनपुर र आसपासको क्षेत्रमा स्थलगत अनुगमन गरेपछि जिल्ला विपद व्यवस्थापन समितिको छलफलमा समेत सहभागी छन्।
जिल्ला अधिकारीलाई हामी सँगै आउनुभएका मान्य उप प्रधानमन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, प्रदेश सरकारका र प्रदेशका सबै मान्य सदस्यहरू, स्थानीय तहका सबै जनप्रतिनिधिहरू, सङ्घीय मान्य सदस्यहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, समय अभावले धेरै भन्न त सम्भव छैन। बझाङमा अस्ति 16 गते जुन भूकम्प गयो र त्यसले जस्तो खालको तरङ्ग काठमाडौँसम्म पनि पैदा भयो, केन्द्रीय सरकारको तर्फबाट तुरुन्तै हामी त्यति बेला राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्दै थियौँ।
प्रधानमन्त्री दाहालले सरकारका तर्फबाट राहत, उद्धार, उपचार, पुनर्स्थापना तथा पुनर्निर्माणमा कुनै पनि कमी हुन नदिने पनि प्रतिबद्धता समेत गरेका छन्। दाहालले बझाङ र आसपासका क्षेत्रमा भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिको राहत र व्यवस्थापनका लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न निर्देशन समेत दिएका छन्। सरकारले भूकम्पबाट घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई तत्काल राहत स्वरूप 50,000 रुपैयाँ राहत दिने भएको छ। त्यस्तै मृतक परिवारलाई तत्काल 2 लाख सहयोग, प्रभावित अन्य परिवारलाई राहत स्वरूप 15 देखि 20 हजार तत्काल राहत खर्च दिने भएको छ। त्यस्तै भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याका आधारमा मापदण्ड बमोजिम 15 देखि 20 हजार तत्काल राहत खर्च दिने भएको छ। साथै राहत सामग्रीहरू जस्तै पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन गरिने बताइएको छ।
र त्यहीँबाट नै मैले तत्काल केन्द्रको विपद व्यवस्थापन परिषदको बैठक बोलाउने निर्णय गरेर सिंहदरबारमा आउँदा यहाँका जनप्रतिनिधि मान्य भानुभक्त जोशीजीले सर्वदलीय एउटा डेलिगेसन लिएर ज्ञापन पत्र दिन सिंहदरबार आउनुभएको थियो। उहाँहरूको सबै कुरा मैले सुनेपछि र उहाँले प्रधानमन्त्रीजी गइदिनु पर्यो बझाङ भन्ने कुरा र गृहमन्त्री पनि ल्याउनु पर्यो भन्नुभएको थियो।
भूकम्पमा परी घाइतेहरूको निशुल्क उपचारको प्रबन्ध मिलाइएको छ। भूकम्पले भत्किएका, चिरा परेका, आंशिक क्षति भएका घर तथा संरचनाहरूको दीर्घकालीन पुनर्निर्माणको काम अघि बढाइने प्रतिबद्धता जनाइएको छ।
दर्शकवृन्द, राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार गैराती 10 बजेर 52 मिनेटमा बझाङको चैनपुर केन्द्रबिन्दु भएर 4.3 तथा गैराती 12 बजेर 23 मिनेटमा चैनपुर नै केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार गत मंगलबार अपराह्न 2 बजेर 40 मिनेटमा बझाङको तालकोट केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। दोस्रो पटक 3 बजेर 6 मिनेटमा बझाङ सदरमुकाम चैनपुर भएर 6.3 रेक्टर स्केल, 3 बजेर 13 मिनेटमा चैनपुर केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केल, 3 बजेर 45 मिनेटमा सुर्मा केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पमा परेर एकजनाको ज्यान गएको थियो भने दर्जनौं व्यक्ति घाइते भएका थिए। यस्तै सयौं घरमा क्षति पनि पुगेको छ। यता नेपाल भूकम्प जोखिमको क्षेत्र रहेकाले जुनसुकै बेला पनि भूकम्प जान सक्ने विज्ञहरूले बताउँदै आएका छन्। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली तथा पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम पनि जारी छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रका रूपमा लिने गरिन्छ। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।